घुमनपानी डाँडो। हाम्रो रमता म्याडमले यो सिँढी गर्नुभयो। कति पुगेछ, कतिवटा रहेछ म्याडम?
सिँढी 833 पुग्यो।
833वटा सिँढी रहेछ।
अनि सिँढी सिधा सिधा त कति हो कति गर्दाखेरि झन्डै झन्डै 900 चान्चुन हुन आउँछ होला त्यो बिच।
ल, यो कसले बनाएको चौतारो रहेछ त दाइ?
दिनकै आयो भने चाहिँ महिनामा 10 किलो त घट्छ होला।
पढ्नु त।
दिनमा त्यो एकचोटि चढ्यो भने महिनामा 10 किलो त त्यही त, दिनकै आयो भने चाहिँ घट्ला।
यो हाम्रो नवीनजीहरूले बनाएको आछामे चौतारो।
म गयो भन्दा एक दिन लाग्ने रहेछ नि।
विश्राम स्थल 21 सालमै बनेर यो बिग्रिएर फेरि हाम्रो नवीनजीले पुनः बनाउनु भएको छ।
बनाउनु पऱ्यो यस्तो छ। यो धारा चाहिँ नवीन दाइले राख्नुभएको होइन। खै
यो आछामे चौतारो बनाएर राखेको नवीनजीको परिवार उहाँको सक्रियता। ल, हाम्रो नवीनजीले यो धारो राखेर मिटर पनि जोड्नु भएको छ। यो 600 रुपियाँ महिनाको तिर्नुपर्छ। धारो खोल्नुहोस् त, मिटर चल्छ?
ए चल्छ चल्छ।
मिटर चल्यो है। यसरी यो सार्वजनिक धारो राखिदिनु भएको छ। पहिला पहिला घ्याम्पोमा पानी, माटोको घ्याम्पोमा पानी राखिदिने चलन थियो। आधुनिक हिसाबले यो खर्च गरेर नवीनजी आफै गल गैँची लिएर बनाएको देखेको थियौँ हामीले। उहाँलाई म धन्यवाद भन्न चाहन्छु।
म त खोजेँ।
चौतारो बनाएर छोडिदिएको छ। अब यो संरक्षण गर्न यो समस्याहरू छन्। सोलुखुम्बुका भ्रमण गर्दा धेरै कुरा देखाइयो। यो माथि इन्ट्रान्स छ। यो ऐना एउटा चाहिँ यहाँ पनि फुटेछ, ऐना थियो यहाँ। हुन त देश बनाउन राज्य व्यवस्था कानुन कडा हुनुपर्छ, राम्रो हुनुपर्छ भन्छ। नागरिकहरू सबै असल हुनुपर्छ भन्छ। असल नागरिकले यो सार्वजनिक ठाउँमा सामाजिक कार्य गर्नु हो। तर यहाँ अर्को असल नागरिकले यसरी रोटी खाएर चुरोट खाएर यहीँ छोडिदिइसकेपछि सिसा फुटालेर यहीँ राखिदिएको छ। अब देश चाहिँ अनि बनाउने चाहिँ कसरी, संरक्षण कसले गर्ने?